हरेक डिसेम्बर संसारभरि क्रिसमसको एउटा छुट्टै रौनक छाउँछ, होइन त? जताततै बत्ती, सङ्गीत। तर एकछिन रोकिएर सोचौँ त, यो सबै कुरा आखिर कहाँबाट सुरु भयो? के यो एउटा रमाइलो परम्परा मात्रै हो कि यसको पछाडि कुनै गहिरो कथा लुकेको छ?
हो, यस्तै प्रश्नहरूले नै शताब्दीौंदेखि मानिसहरूलाई सोच्न बाध्य बनाएको छ। त्यसो भए आउनुहोस्, यो पुरानो उत्सवको पछाडिको सत्य के हो त्यो पत्ता लगाउन एउटा यात्रामा निस्कौँ।
यी प्रश्नहरूको जवाफ पाउन हामीले क्रिसमसको झिलिमिली भन्दा अलि पर हेर्नुपर्छ। हाम्रो यो यात्राले हामीलाई समयको सुरुवातमा पुराना भविष्यवाणीहरू हुँदै इतिहासकै सबैभन्दा महत्त्वपूर्ण क्षणहरूसम्म पुर्याउनेछ।
क्रिसमसको कथा बेथलेहेमको एउटा डुनबाट सुरु हुँदैन। यो त अनन्तताबाट, समयको सुरुवातभन्दा पनि पहिलेबाट सुरु हुन्छ।
बाइबलको यो पदले एउटा गजबको कुरा बताउँछ। ख्रिस्टको आगमन कुनै आकस्मिक घटना थिएन। यो त संसार बन्नुभन्दा अघि नै परमेश्वरको योजनामा थियो।
यसको मतलब यो कुनै प्लान बी थिएन। संसारमा समस्या आएपछि हतारमा बनाइएको योजना होइन, बरु यो त परमेश्वरको सुरुवाती मुख्य योजना नै थियो, आफ्नो प्रेम देखाउने उहाँको तरिका।
र यो योजनाको पहिलो सङ्केत हामी इतिहासको सुरुमै पाउँछौँ, अदनको बगैँचामा। परमेश्वरले दिनुभएको एउटा सानो आशाको किरण, एउटा प्रतिज्ञा, जसले आउनेवाला कैयौं शताब्दीहरूको लागि बाटो तयार गर्यो। अब हेरौँ न त कसरी परमेश्वरले अचम्मका भविष्यवाणीहरू मार्फत संसारलाई त्यो ठूलो घटनाको लागि बिस्तारै बिस्तारै तयार पार्दै लैजानुभयो।
यहाँ के देखिन्छ भने परमेश्वरले एउटै कुरा मात्र दोहोर्याइरहनु भएन। उहाँले त हरेक भविष्यवाणीमा नयाँ नयाँ विवरणहरू थप्दै जानुभयो। सुरुमा एउटा सामान्य सङ्केत अनि पछि जन्मने ठाउँसम्मको स्पष्ट चित्र। कस्तो अचम्म!
शताब्दीौंसम्मको प्रतीक्षा र आशापछि आखिरमा त्यो क्षण आयो। सबै कुरा तयार थियो। इतिहासले आफ्नो सबैभन्दा ठूलो मोड लिन लागेको थियो। बाइबलले यसलाई समयको पूर्णता भन्छ। मतलब त्यो बेला राजनीतिक, सामाजिक, आत्मिक सबै कुराहरू ठ्याक्क मिलेको थियो। यो कुनै संयोगले भएको थिएन, यो त एउटा ईश्वरीय समय थियो।
नयाँ नियममा येशूको जन्मको दुईवटा सुन्दर विवरण पाइन्छ। दुवैको आआफ्नै विशेषता छ। भनौँ न, यो त एउटै घटनालाई दुई फरक क्यामेरा एङ्गलबाट हेरे जस्तै हो, जसले हामीलाई कथाको पूरा चित्र दिन्छ।
क्रिसमसको कथाको सार यही पदमा लुकेको छ। सोच्नुहोस् त, अनन्त परमेश्वर जसले ब्रह्माण्ड बनाउनुभयो, उहाँ मानव शरीरमा आउनुभयो र हामीमाझ बस्नुभयो। यो साँच्ची नै एउटा गहिरो रहस्य हो।
ल, हामीले क्रिसमस किन मनाइन्छ भन्ने त बुझ्यौँ, तर कहिलेको कुरा नि? डिसेम्बर 25मै मनाउने चलन कसरी सुरु भयो? आउनुहोस्, अब अलिकति इतिहासतिर लागौँ है।
रोचक कुरा के छ भने सुरुका शताब्दीका इसाईहरूले क्रिसमस मनाउँदैनथे। उनीहरूको मुख्य ध्यान त येशूको मृत्यु र पुनरुत्थानमा थियो। वास्तवमा त्यो बेला जन्मदिन मनाउने चलनलाई त्यति राम्रो मानिँदैनथ्यो।
डिसेम्बर 25मा क्रिसमस मनाइएको पहिलो ठोस प्रमाण हामीलाई सन् 354को एउटा पुरानो रोमन पात्रोबाट मिल्छ। यो त इतिहासको एउटा हराएको टुक्रा फेला पारे जस्तै हो।
त्यसो भए डिसेम्बर 25 नै किन त? यसमा इतिहासकारहरूका दुईवटा मुख्य धारणाहरू छन्। एउटा, त्यो दिन मनाइने सूर्यदेवताको चाडलाई ख्रिस्टको उत्सवले विस्थापित गर्न, र अर्को, येशूको गर्भधारण र जन्मको मिति गणना गरेर। सायद सत्यता यी दुवैको बीचमा कतै छ।
क्रिसमस शब्दको पनि आफ्नै कथा छ। यो पुरानो अङ्ग्रेजी शब्द ख्रिस्टको मासबाट आएको हो। यसले हामीलाई के सम्झाउँछ भने यो उत्सवको केन्द्रमा त आराधना छ। समय बित्दै जाँदा उत्सवमा अरू धेरै सुन्दर परम्पराहरू थपिँदै गए। क्रिसमस क्यारोलले सङ्गीत थप्यो, जन्मको दृश्यले कथालाई जीवन्त बनायो र उपहार आदान-प्रदानले प्रेम बाँड्ने मौका दियो। हामीले इतिहास र धर्मशास्त्रका कुराहरू त हेर्यौं, तर आजको दिनमा हाम्रो लागि यो सबैको अर्थ के हो? अब यो कथालाई इतिहासको पानाबाट निकालेर हाम्रो आफ्नै जीवनमा ल्याउने कोसिस गरौँ।
स्वर्गदूतले यो घोषणा कुनै भिडलाई गरेका थिएनन्। यो एकदमै व्यक्तिगत थियो। उनले भने, तिमीहरूका निम्ति यो परमेश्वरको तर्फबाट हरेक व्यक्तिलाई पठाइएको व्यक्तिगत सन्देश हो।
हामीले वर्षको सबैभन्दा अँध्यारो समयमा क्रिसमस मनाउनु संयोग मात्र होइन। यो त एउटा सुन्दर प्रतीक हो जसले के देखाउँछ भने जीवनको सबैभन्दा अँध्यारो समयमा पनि ख्रिस्टको ज्योति चम्कन सक्छ।
यो प्रश्नले हामीलाई एकछिन सोच्न लगाउँछ। के क्रिसमस केवल किनमेल गर्ने र रमाइलो गर्ने एउटा बहाना मात्र बनेको छ, वा यसको पछाडि रहेको आराधनाको आह्वानलाई हामी अझै सुन्छौँ?
क्रिसमसको कथाका गोठालाहरूले हामीलाई एउटा सरल बाटो देखाउँछन्। तिनीहरू आए, देखे, देखिएको कुरा सुनाए र परमेश्वरको प्रशंसा गरे। यो हाम्रो लागि पनि एउटा निमन्त्रणा हो, ठ्याक्कै त्यस्तै गर्ने।
र अन्त्यमा हामी यो एउटा महत्त्वपूर्ण प्रश्नमा आएर रोकिन्छौँ। यो मिति, परम्परा वा उत्सवको बारेमा मात्र होइन, यो त त्यो बालकको बारेमा हो। जन्मिएको त्यो बालकलाई लिएर अब के गरिनेछ?